यो त ढिलोका लागि ताली हो, नभए आधा घन्टा अगाडि कार्यक्रम सुरु हुन्थ्यो। आउनुहोस् गरिमाजी।
टाइममै रेडी भएर टाइममै निस्केको, अब गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ।
तर तपाईँलाई नै थाहा रहेनछ जन्ते बाख्रो भनेको के हो, बोका पो खुवाउँदा रहेछन् भन्दै हुनुहुन्थ्यो अघि बाहिर।
यो कलाकार भन्दा बोकाले दुःख दिएको छ यो फिल्ममा खास भन्यो भने। ल बोका,
यस्तो राम्रो गीत आछ, देशमा राजा आए पनि नआए पनि घामै राजा आजबाट आइसकेको छ होइन। यो
कहिलेकाहीँ चाहिँ मेन मुख्य कलाकार नआउँदाखेरि अटेन्सन पनि ठुलै पाउने रहेछ। अहिले सौगात आयो उतातिर हुन्थ्यो म। यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि, त्यही भएर सौगात नआएको।
उहाँलाई त्यो दिन अलिकति ज्वरो आएको थियो कि जस्तो देखिन्छ त्यो हेर्दाखेरि, तर उहाँको त म बिग फ्यानै हो अहिलेसम्म। एक्टिङ उहाँ त म एक्टिङको त महानायक लाग्छ उहाँलाई।
किन खुलाउन सक्नु भएन तपाईँले?
उहाँ मजाले खुल्नु भएको छ। अब
रियलमा पनि मनमा एउटा किस्मतमा एउटा भए कसो होला गरिमाजीको?
नराम्रो होला, मनमा एउटालाई राखेर अर्कोसँग जीवन कटाउनु पर्यो भने पक्कै पनि दुःख हुन्छ।
अनि अर्को पालि जन्ते बाख्रो सबैको केही नभएको जतिको लागि जन्ते बाख्रो यो फिल्मले किनिदिन्छ हिट भयो भने, नत्र झोल मात्र खानु पाइन्छ, चौटापट्टि खाने भने सुपर हिट भयो।
म त पहिल्यै नर्भस थिएँ, ला सौगात मल्लसँग काम गर्ने, अब मलाई हुन्छ नि आफूलाई केही आउँदैन जस्तो लाग्छ, उहाँलाई सब थोक आउँछ। अब यो कस्तो ब्यालेन्स भइदियो, एकजना यहाँ एकजना यहाँ।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
के हो, यता बसौँ त, अलि अगाडि उभियौँ न प्लिज। टिम परिचय भइरहेछ। अबको नाम, आहा कति राम्री मान्छे, तर उहाँ ढिलो आएर बर्बाद भयो नि। आजको कार्यक्रम उहाँकै कारण ढिलो भयो, अलिकति निसन्देह ढिलो भएको हो। कसका कारण? गरिमा शर्मा। आउनुहोस्। यो त ढिलोका लागि ताली हो, नभए आधा घन्टा अगाडि कार्यक्रम सुरु हुन्थ्यो। आउनुहोस् गरिमाजी, यति ढिलो चाहिँ नगर्दा भए हुन्थ्यो। बिस्तारै आउनुहोस्, यहाँ उभिनुहोस्। अब यति राम्री बनेर आउनका लागि यति समय त ठिकै हो, माफ गरौँ होइन त। एकचोटि ताली, अझ बढी सफलता मिलोस्, खुसी मिलोस् गरिमालाई।
चलचित्र जन्ते बाख्रो, डिरेक्टर सिमस सुनवार, नामै काफी छ होइन। 20 वर्षदेखि यो क्षेत्रमा लागिरहेको, त्यसपछि यहाँ प्रदीप भारद्वाज हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, सबैजना यहाँ अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यस्तो राम्रो गीत आछ, देशमा राजा आए पनि नआए पनि घामै राजा आजबाट आइसकेको छ होइन। यो अनि यो अब यो गीत निकै राम्रो बनाएको छ, सौगातको गरिमा सबैजनाको यो राम्रो, यो हरिउमा गाएको सिनेमाटोग्राफी सबै चिज उत्कृष्ट देखाएको छ र चलचित्रलाई पनि शुभकामना दिन चाहन्छु म। धन्यवाद।
Thank you. किन के घरबाट केही बाजेर आयो? मैले अघि भनेको थिएँ, हेर्दाखेरि हेर्नुहोस् त लुक्समा असीम र आसिफ ठ्याक्कै उस्तै देखिन्छ। ऊ दारीमा उसको त अब कालो नै छ होइन, लाउनै परेन, त्यतातिर मात्रै अलिकति फुलेको हो। यदि दुइटैले कालो दारी राख्ने भए मान्छे झुक्किन्छन्। भन्न खोजे अर्थ हेर्दा सबै कुरा उस्तै देखिन्छ नि, कस्तो सिमिलर छ होइन। उस्तै दाजुभाइ जोडी, हिट चलचित्रकर्मी जोडी, 2 रुपियाँ जस्तो फिल्म बनाउने जोडी होइन। अब अहिले आफ्नै दाईको चाहिँ नाम नल्याए देखेर मलाई कस्तो कस्तो लाग्यो, तर म दुईचोटि नाम लिन्छु, खतरा काम गरेको छ आसिफले। एकचोटि जोरदार ताली आसिफका लागि। पुग्यो? यति बेसी पुग्यो नि त। ए अझ नै 1.5 रुपियाँ चाहिँ 2 रुपियाँ बनाउनलाई त्योभन्दा बढी भन्नु हुँदैन।
हाम्रो यो गीतलाई हिट बनाइदिस्यो, फिल्मलाई पनि हिट बनाइदिस्यो है। अनि अर्को पालि जन्ते बाख्रो सबैको केही नभएको जतिको लागि जन्ते बाख्रो यो फिल्मले किनिदिन्छ हिट भयो भने। प्रड्युसर साहब यता हुनुहुन्छ, तर हिट चाहिँ हुनु पर्यो है, नत्र झोल मात्र खानु पाइन्छ, चौटापट्टि खाने भने सुपर हिट बनाइन्छ। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै कस्तो समयमा मिलेछ फेरि, 12 महिना हो यो होइन?
12 महिना हो नि।
12 महिना, भोलिदेखि फेरि सुरु, 12 मास। दिनैभरि घमै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हाय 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 हाय। हस् त, धन्यवाद।
कहिलेकाहीँ चाहिँ मेन मुख्य कलाकार नआउँदाखेरि अटेन्सन पनि ठुलै पाउने रहेछ। अहिले सौगात उतातिर हुन्थेँ म। एनिवे, यो फिल्ममा यो गीतमा चाहिँ मेरो सिन जति छ त्यति मात्र म बोल्दैछु। जेठ 9 गते रिलिज हुँदैछ यो फिल्म, हेरिदिनु होला। धन्यवाद।
पहिलोचोटि स्टेज चढ्दाखेरि हात कापिरहेछ मेरो। मलाई यत्रो ठुलो विश्वास गरेर यत्रो ठुलो जिम्मेवारी दिनुभएकोमा म सम्पूर्ण जन्ते बाख्रो टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म मेरो लाइफ टाइम करियरभरि नै उहाँहरूप्रति के भन्छ अब त्यो लाइफ टाइमभरि नै म उहाँहरूप्रति कृतज्ञ चाहिँ रहिरहन्छु। ल मेरो लाइफको फर्स्ट, अब मैले न्युजहरूमा धेरै देखिरहेको थिएँ गरिमा सहनायिका मात्रै सहनायिका मात्रै भनेर मलाई नायिकाको रूपमा इस्टाब्लिस गर्न जुन मिहिनेत जन्ते बाख्रो टिमले गर्नुभएको छ, हाम्रो प्रदीप भारद्वाज दाई, हाम्रो सिमोस सुनवार दाई, हाम्रो निर्पेश दाई कास्टिङ डिरेक्टर, हाम्रो सन्तोष सर जसले म माथि लगानी लगाउनु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, तपाईँहरूले मेरो म्युजिक भिडियोजदेखिबाट लिएर अहिले मुभीसम्म जसरी सपोर्ट गर्नुभएको छ त्यसको लागि पनि म thank you भन्न चाहन्छु। अडियन्सहरू जसले मलाई 4-5 वर्षको समय अन्तरालमा पनि यति धेरै माया दिइराख्नु भएको छ, मलाई अझै ग्रो गराइराख्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यहाँ ग्रेटफुलनेस बाहेक अरू केही पनि भन्ने छैन। बाबुलजी यति मिठो गीत बनाइदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो पहिलो भेट हो र उहाँको अडियोमा मैले पहिलोचोटि काम गर्दैछु, यत्रो म्युजिक भिडियोज गरिसक्दा पनि त्यसको लागि जे होस् भेटेको चाहिँ हामी फर्स्ट टाइम हो। माफी माग्छु, म चेक गर्नेछु है, मलाई चाहिँ पहिलोचोटि नै जस्तो लाग्यो। सबैजनालाई धेरै धेरै धन्यवाद। अब फिल्म जेठको 9 गतेदेखि आउँदैछ, म पनि एकदम धेरै आशावादी छु किनभने यो फिल्मबाट नै मैले अरू कामहरू पाउनेछु भन्ने आश छ। हाम्रो सबैजना टिमले एकदम दुःख गर्नुभएको छ, सिमोस दाईले त्यत्तिकै दुःख गर्नुभएको छ, प्रदीप दाईले स्क्रिप्टमा त्यत्तिकै दुःख गर्नुभएको छ, सौगात सरलाई म बिर्सिनै सक्दिनँ, उहाँ आज हुनुहुँदैन, तर म त पहिल्यै नर्भस थिएँ ला सौगात मल्लसँग काम गर्ने, अब मलाई हुन्छ नि आफूलाई केही आउँदैन जस्तो लाग्छ, उहाँलाई सब थोक आउँछ। अब यो कस्तो ब्यालेन्स भइदियो, एकजना यहाँ एकजना यहाँ, यो कसरी काम गर्न सकिन्छ होला भनेको, तर एकदम सहज वातावरणमा उहाँले एकदम मोटिभेट गर्दै गर्दै हामीले काम गऱ्यौँ। आसिफ दा यस्तो जली मान्छे, यस्तो हुन्छ नि मिहिनेती मान्छे, हामी उता सुटिङ सेटमा अरू कुराहरू हल्ला गर्दै हिँड्दै गर्दाखेरि उहाँले डायरीमा बसेर लेख्नुहुन्थ्यो आफ्नो डायलगहरू। सो यो मिहिनेतको पाठ सिकाउने उहाँ सौगात सर, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। ढिलो आयो फेरि धेरै बोली पनि भन्नु होला, यति भन्दै म आजलाई thank you भन्छु।
गरिमाजीलाई।
पक्कै गाली गर्ने हो भन्नुभयो, किन ढिलो आउनुभयो भनेर। ए ला, आज जाम थियो कसम, जुलुस थियो आज। अब नेपालको राजनीतिक अवस्था नै यस्तो हुन्छ, म लगभग 1.5 घन्टा जति म बानेश्वरमा अड्किएँ, त्यसको लागि म माफी माग्न चाहन्छु। म टाइममै रेडी भएर टाइममै निस्केको, अब गाडी उडाएर आउनु मिलेन, अब एउटा हेलिकप्टर किन्नुपर्ने छ।
ओके, यो राजनीतिकको कुरा गरिहाल्नुभयो, थोरै तपाईँको धारणा पनि सुनौँ न त पछिल्लो राजनीतिक अवस्थाको बारेमा।
मेरो त यसमा के मैले धारणा नै बनाएको छैन, नो धारणा।
हजुर
म त अहिले जन्ते बाख्रोको मात्रै धारणा छ, ला फिल्म आउनु लाग्यो भन्ने।
हजुर, जस्तो यो गीत चलिराख्दाखेरि तपाईँले धेरैवटा कस्ट्युम साडीहरू चाहिँ चेन्ज गरेको मैले फिल गरेँ, कतिवटा लाउनु भएको छ त्यो गीतमा?
5-6 वटा छ होला है।
हो, त्यही सम्झिनु न, त्यही भन्न खोजेको, कतिवटा लाउनु भएको छ? यो प्रायः प्रायः पहिला पहिला हिन्दी फिल्मका गीतहरूमा अलिक बढी यसरी प्रयोग गरिन्थ्यो कि एकदम धेरै होइन, यसमा पनि अलिकति
हो, अलिकति त्यो टोन दिउँ भन्ने जस्तो लागेर नै हामीले सारीकै प्लान गरेको हो। र म thank you भन्न चाहन्छु, यत्तिको फ्लेक्सिबल भएर काम गरिदिनु हुने टिम हुनुहुन्थ्यो। हामीले स्टाइलिस्टसँग कसरी स्टाइलिङ गर्ने भनेर पनि कुरा गऱ्यौँ। लगभग त्यस्तै 5-6 वटा साडीहरू लगाएको छु होला।
ओके, आसिफ सर, अघि तपाईँले भन्नुभयो कि यो फिल्ममा जति रोल छ जति छ म त्यति बोल्छु भनेर एकदमै थोरै बोल्नुभयो। अब हामीले कसरी समाचार लेख्ने? तपाईँको केमियो हो कि होइन, कसरी लेख्ने त? यो त कन्फ्युजन भयो नि त होइन। त्यो भएको कारणले चाहिँ तपाईँको उपस्थिति चाहिँ
सृष्टि, ए सृष्टि पेल्यो यसले।
होइन, तपाईँको उपस्थिति चाहिँ कतिको छ क्या फिल्ममा? र नरेश सरले भन्नुभयो फेरि भोलि हामीलाई त्यस्तै लाग्न पनि सक्छ, फिल्मको कथा अर्को हुन पनि सक्छ।
यस्तो चाहिँ यो गीतमा जति छ त्यति भनेको फिल्ममा त हिरोमै हो नि। सौगातलाई त्यही भएर सौगात नआएको होइन। राम्रै रोल छ मेरो यसमा, मेन कन्फ्लिक्ट क्यारेक्टर नै मेरो हो। अनि अब भन्न त मिल्दैन, धेरै नभए कहानी यहीँ आजै सकेला भन्ने डर छ होइन। लामै रोल छ होइन, ल ठिक छ, बवाल छ अरे अनुपजी।
सौगात मल्लको अगाडि पर्फर्मेन्स गर्न कतिको सहज भयो तपाईँलाई, कतिको चुनौतीपूर्ण रह्यो? किनभने तपाईँ त अब मल्टी डाइमेन्सन होइन, धेरै चिजमा हात हाल्नु भएको छ नि त होइन, सबै चिजमा पुरा नहुन सक्छ कि, पुरा रिजल्ट नआउन पनि सक्छ नि त।
सक्छ, यस्तो छ।
कस्तो रह्यो भन्नुहोस् न,
यता यता नहेर्ने आफै भन्नु।
कस्तो रह्यो कि?
यस्तो छ होइन। अब सौगातसँग चाहिँ साँच्चीकै पनि सिनहरू हुँदाखेरि धेरै कुराहरू सिक्ने मौका पनि पायौँ हामीले। हामीले भन्दाखेरि मैले, गरिमाले, लोकेन्द्रले हामी सबै डिस्कस गरेर यो सिनलाई चाहिँ यसरी बनाऊँ भनेर। अनि सौगात चाहिँ हाम्रो सेटमै एक्टिङ इन्स्ट्रक्टर जस्तो पनि, तर एकदम एकदम सजिलो तरिकाले हामीलाई सिकाउने, यसो गर न, ह्युमन बिहेभियर त यस्तो हुन्छ, यो बिहेभियरलाई नै अगाडि ल्याउन भन्ने खालको कुराहरू गरिमालाई पनि त्यसरी सिकाउने, मलाई पनि त्यसरी भन्ने। एज अ टिम हुँदाखेरि सौगातले सबैलाई सहज बनाइदिएको थियो। त्यो सहजताको कारणले गर्दाखेरि पनि यो क्यारेक्टर जुन मेरो क्यारेक्टर छ त्यसमा चाहिँ मैले अझ राम्रोसँग बनाउन सकेको छु जस्तो लागेको छ मलाई। त्यही हो, सौगातले चाहिँ हेल्प नै गरेको छ हामीलाई यो फिल्मभरि नै।
डाइरेक्टर र सङ्गीतकारलाई मेरो लास्ट क्वेसन छ, अरूले सोध्नु होला। जस्तो गीत एकदम राम्रो छ, मैले अघि नै सेयर पनि गरिसकेँ, बधाई छ त्यसको लागि तपाईँहरूलाई, किनभने राम्रै नै लाग्यो गीत चाहिँ, तर सँगसँगै भिजुअलाइजेसनको पार्टमा चाहिँ अलिकति सिङ्क आउट भएको फिल भएको छ सौगातजीको जुन छ नि, त्यो समस्या किन त्यस्तो देखेको?
धन्यवाद, धन्यवाद।
अलिकति थोरै अलिकति फिनिसिङ पुगेको छैन कि यो चाहिँ गीत गाह्रो भएर हो या सौगातजीलाई गाउन समस्या भएर हो, प्लेब्याकको लागि हुन्छ नि?
त्यो अलिकता इन्कोडिङमा प्रब्लम भएको हुनसक्छ सिङको चाहिँ होइन।
हजुर,
अनि एक त अलिक गाह्रो नै छ त्यो, किनभने हामीले होल सबै स्लो मोसनमा हामीले खिचेको हो। स्लो मोसनमा खिच्दाखेरि चाहिँ टेक्निकलिटी वाइज हिसाबमा चाहिँ जति जुन गीतको स्पिड छ त्यसको टु स्पिडमा, डबल स्पिडमा गाउनुपर्छ क्या। दिनैभरि घामेर, दिनैभरि घामे राजा, त्यो खालको हिसाबले गाउनुपर्छ। त्यो कारणले गर्दाखेरि सौगातको फेरि त्यो खालको एक्सपिरियन्स अहिलेसम्म पनि थिएन होइन। सो त्यसमा पनि अलिकता प्रब्लम चाहिँ आउनु त आएको, तर सिङ्क वाइजको हिसाबमा सब ठिक छ। इन्कोडिङ वाइजको हिसाबमा अथवा अहिलेको मास्टरको हिसाबमा यहाँ हलमा आउँदाखेरि चाहिँ त्यो समस्या देखिहाल्छ, तर पछि फिल्ममा चाहिँ त्यो देखिँदैन।
यता बाबुलजीले भन्नु न, त्यस्तो किन भयो? अलिकति गाउन गाह्रो भयो, गाह्रो गाह्रो छ कि मिठो छ, गाह्रो गाह्रो छ, जो भाइ त्यसले गाउन सक्दैन कि?
हजुरले गाउनु सक्नुहुन्छ?
म त सक्दै सक्दिनँ।
सक्नुहुन्छ, ट्राई गर्ने हो एकपल्ट।
आसिफजीले चाहिँ गाउनुहुन्छ होला बरु, एकचोटि उहाँलाई ट्राई गराउनुहोस् न।
सधैँ कलाकारले मात्रै गाउनुहुन्छ, कहिलेकाहीँ यताबाट मोबाइलबाट खिचेर त्यता गाउन लगाइदिउँ न। मोबाइल निकालौँ, म शब्द पहिला भनिदिन्छु। दिनैभरि घामै राजा साँझ खटेन, तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। कण्ठ भयो?
होइन भयो, तर त्यो आवाज छैन क्या। न म त्यहाँ भइहाल्थेँ नि, यहाँ क्यामेरामा बस्थेँ
जस्तो भए पनि गाउने त हो नि आवाज।
हुन्छ।
सबैजनाले गाउँ न त ल।
फेरि त्यो तपाईँको नेपाल आइडलको जस्तो सिनेरियो क्रिएट हुनसक्छ पहिलाको जस्तो, नेपाली ताराको के को
त्यस्तो हुँदैन, जो पनि होइन, लडेर लडेर उठेको मान्छे बलियो हुन्छ क्या। लड्दै नलडेको मान्छेलाई लडाइदियो भने त्यो उठ्न गाह्रो हुन्छ त्यसमा।
लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ 10 बलड्याङ भन्छ नि त, त्यो नहोस्।
ल म सँगसँगै गाउँ है त ल, एकपल्ट पहिला शब्द कण्ठ गरौँ ल। दिनैभरि घामै राजा साँझ खटेन, यसको अर्थ थाहा पाउनुभयो? साँझ खटेन भनेको साँझसम्म टिक्दैन, त्यो खटेन डुबेर जान्छ भन्न खोजेको, बुझ्नुभयो? अब तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
ल जाउँ। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटे। 1 2 3 गो। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। यो त्यति गाउनलाई गाह्रो गीत पनि होइन। मैले पनि यो म्युजिक भिडियो के अरे यो फिल्मको भिडियो हेर्दाखेरि थोरै थोरै फिल चाहिँ गरेको हो। सौगात गुरु अलिकति लभली फिल्ममा चाहिँ खुल्न सक्नु भएको छैन जस्तो लागेको मात्रै हो। एक्चुअली भिडियो एकदम राम्रो छ, सिन वाइज यस्तो राम्रो छ, लोकेसनहरू कति राम्रो छ। उहाँलाई त्यो दिन अलिकति ज्वरो आएको थियो कि जस्तो देखिन्छ त्यो हेर्दाखेरि। तर उहाँको त म बिग फ्यानै हो अहिलेसम्म एक्टिङ, उहाँ त म एक्टिङको त महानायक लाग्छ उहाँलाई, उहाँको एक्टिङहरू हेर्दाखेरि। यसमा मात्रै थोरै केही आएको होला, तर यो श्रोताहरूले छुट्याउनुहुन्छ, यो मैले छुट्याएँ भने भोलि गाली खान्छु मैले। हस्,
ओके, गरिमाजी छेउमै हुनुहुन्छ, माइक दिनुहोला। गरिमाजीलाई मैले सोध्न चाहेँ,
ए
गीतकै कुरा गरौँ है आज। सो गीतमा देखाइएको छ मनमा एउटा किस्मतमा एउटा, गीतले त्यस्तै त्यस्तै भनेको छ।
हो,
रियलमा पनि मनमा एउटा किस्मतमा एउटा भए कसो होला गरिमाजीको?
नराम्रो होला। अब कस्तो होला, अब दुःख होला। मनमा एउटालाई राखेर अर्कोसँग जीवन कटाउनु पर्यो भने पक्कै पनि दुःख हुन्छ।
अहिले मनमा कोही छ कि छैन? किस्मतमा भए त हामी देखिहाल्छौँ।
उहाँको एन्सर त म दिन्छु। उहाँको मनमा एउटा अनि त्यो किस्मतमा अर्को भन्दा पनि उहाँको कर्ममा जे छ त्यही होला, होइन? भाग्यमा होला, किस्मतमा हुँदैन, भाग्यमा।
भाग्यको कुरा मनसम्म आइसकेको छ कि छैन?
यो त कस्तो गाउँ खाने कथा जस्तो लाग्यो मलाई। भाग्यको कुरा मनसँग आइसकेको छ कि छैन? धेरै कुरा आइसकेछ, जन्ते बाख्रा आइसकेको छ, हजुरहरूको माया आइसकेको छ, हजुरहरूले यस्तो प्यासेन्सका साथ कुर्नुभयो त्यो आइसकेको छ, सब थोक छ।
एकजना हिरो छेउमै हुनुहुन्छ, छेउमा नभएको हिरोलाई कसरी सम्झिनुहुन्छ?
धेरै मायाका साथ।
केही भन्न चाहनुहुन्छ?
यहाँ हुनुभएको भए अझ यो माहौल अझै झकिझकाउ भएर निस्किने थियो जस्तो लाग्छ।
जस्तो कि बाबुल सरले पनि भन्नुभयो ज्वरो आए जस्तो देखिएको छ, मजाले खुल्न सक्नु भएन, किन खुलाउन सक्नु भएन तपाईँले?
उहाँ मजाले खुल्नु भएको छ। अब कस्तो भयो भने त्यही सिमोस दाइले भनेको जस्तो, सिमोस दाइले भनेको जस्तो अब 2x खिचियो अनि उहाँको क्यारेक्टर नै अलिकति एकदम खुल्ने खालको छैन, एकदम अलिकति इन्ट्रोभर्ट नेचरहरू छ। अब जुन चाहिँ हजुरले फिल्ममा देख्न सक्नुहुन्छ, सायद उहाँले त्यो क्यारेक्टरलाई नै क्यारी गर्नुभएको होला, किनभने सौगात सरले कसरी काम गर्नुहुन्छ त्यो कसैले आइडिया लगाउनै सक्दैन। म त 25-30 दिनसम्म अनुसन्धान गरिरहेको थिएँ, मैले त फिगर आउट नगरिकन फिल्मबाट निस्केँ।
ओके, आसिफजीलाई पनि सोधिहालौँ अन्तिम प्रश्न मेरो तर्फबाट। जन्ते बाख्रो चाहिँ तपाईँले नै खुवाउनुहुन्छ जस्तो देखिएको छ गीत हेर्दाखेरि, तर तपाईँलाई नै थाहा रहेनछ जन्ते बाख्रो भनेको के हो, बोका पो खुवाउँदा रहेछन् भन्दै हुनुहुन्थ्यो अघि बाहिर। सो कस्तो हुँदो रहेछ यो जन्ते बाख्रा, सुनौ न
यो चाहिँ मलाई यो इन्फर्मेसन दिने चाहिँ डाइरेक्टर र उहाँ राइटर हो भन्ने। जन्ते बाख्रो हो, खास चाहिँ बोका काट्ने हो, बोका चाहिँ खुवाउने हो, नाम चाहिँ जन्ते बाख्रो भए पनि भनेर उहाँले इन्फर्मेसन उहाँले भनेपछि थाहा पाएको मैले, होइन? त्यही हो नि त, सही नै त्यही हो। थाहा यहाँ कतिले आज थाहा पाएको होला होइन? तपाईँले पनि आज थाहा पाउनुभयो कि होइन?
तपाईँले भनेर।
अनि हेर्नुहोस् त, उहाँले भनेर मैले, मैले भनेर तपाईँले, तपाईँले भनेर अरूले, नरेश दाले।
के भन्ने मात्र भयो कि बोकै काटेर खुवाउनु भयो कि के छ?
त्यसको लागि त
फिल्मको टिमले बोका काटेर खुवायो कि खुवाएन?
फिल्मको टिमले चाहिँ खसी काट्यो, बोका चाहिँ 3 गाउँ परबाट झ्यानाकुटी गर्दै बोक्दै लिएर आएर सुटिङमा सुट गरेको हो। अनि त्यसपछि डाइरेक्टरले ल यो बोकाको काम सक्यो लग लग भनेर प्रोडक्सन म्यानेजरलाई भनिसकेर दोस्रो दिन फेरि अर्को गाउँबाट फेरि बोक्न लगाएको थियो। यो कलाकारभन्दा बोकाले दुःख दिएको छ यो फिल्ममा खास भन्यो भने। ल बोका।
अब यो जोक चाहिँ म नभनौँ। अब यहाँहरू सबैलाई धन्यवाद दिएँ मैले। जेठ 9 गतेबाट जन्ते बाख्रो रिलिज हुँदैछ, शुभकामना। एकचोटि जोरदार ताली जन्ते बाख्रोको सफलताका लागि। Thank you so much. अब हामी कर्माको प्रोग्राम छ।